दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन सरकारले भटाभट फाइल खोल्न थालेपछि नेताहरू विदेश भाग्ने तर्खरमा। के पहिलो भ्रमण भारतबाट सुरु गर्दैछन् त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले? प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति, मिति तय हुन बाँकी रहेको जिकिर गृहमन्त्री सुदन गुरुङले गरे। यी नेताहरूलाई कारवाहीको चेतावनी। यी नेताहरूको हुँदैछ सम्पत्ति छानबिन, देशैभरि मचियो हलचल। सिङ्गापुरको नजिकै रहेको टापु देशमा जीबी राई रहेको जिकिर। जीबी राई भानुवातामा के गर्दैछन् त, यसको पुरा जानकारी। भानुवाताबाट पक्राउ गरेर ल्याउने गरी यसरी हुँदैछ तयारी। पुष्पकमल दाहाल प्रचण्डको लक्ष्य 6 महिनाभित्र नेकपाको महाधिवेशन गर्ने, आगामी चुनावमा 64को अवस्थामा फर्क्याउने तयारी। आजको मौसम पूर्व अनुमान, तराईमा हावाहुरी, पहाडमा मेघ गर्जनसहित वर्षाको सम्भावना। सरकारले बन्द गर्ने चेतावनी दिएपछि कानुन व्यवसायी र विद्यार्थी नेताको मोर्चाबन्दी। तनहुँमा गाडीले स्कुटरलाई टक्कर दिँदा दुईजनाको ज्यान गयो। आज केही स्थानमा वर्षा र हिमपातको सम्भावना। आज यी स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको जिकिर। संसद, सेना र बालेन तथ्य बुझ्ने कि हल्ला पछ्याउने? आजको मौसममा केही स्थानमा वर्षा हुने सम्भावना, सतर्कता अपनाउन आग्रह। नागढुङ्गा मुगलिङ सडक खण्डमा सुधारमा ढिला सुस्ती गरे कारवाही गर्ने सुदन गुरुङको चेतावनी। गृहमन्त्रीले कुन कुन नेतालाई पक्राउ गर्ने तयारी गरिरहेका छन् त, यसको पुरा जानकारी। डोनाल्ड ट्रम्पले भने हामीसँग संसारकै उत्कृष्ट तेल छ, ट्याङ्कर लिएर चाँडो अमेरिका आउनु। इस्लामाबादमा अमेरिका इरान वार्ता सुरु, ट्रम्पले दिए फेरि चेतावनी। इस्लामाबादमा वार्ता चलिरहँदा नेतन्याहुको चेतावनी, इरानमाथि आक्रमण जारी रहन्छ। 47 वर्षपछि अमेरिका र इरान बीच पहिलो पटक प्रत्यक्ष वार्ता। होर्मुजको विस्फोट धराप हटाउन सुरु गरिएको अमेरिकाको दावी। माधव नेपालले प्रचण्डलाई भने सुनामी चलेको बेलामा पनि तपाईँले जित निकाल्नुभयो, हार्दिक बधाई छ। इरान अमेरिका वार्ताको दोस्रो चरण सुरु, के वार्ता सफल होला त? कर्ण केसीको अभिव्यक्तिप्रति अम्पायर संघको आपत्ति। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले केपी शर्मा ओलीको सत्ता धरापमा, केपी ओलीलाई अध्यक्षबाट हटाउने यस्तो छ तयारी। साउदी अरबको महत्त्वपूर्ण वेस्ट पाइपलाइनमा आक्रमण भएको पुष्टि। आज देशभर आंशिक बदली, केही स्थानमा वर्षा, तराईमा हावाहुरीको सम्भावना। छाया सेन्टरको मुद्दा सर्वोच्चमा घुमेको घुमे। लोकतन्त्र, प्रेस स्वतन्त्रता, संघीयता र नागरिकताको सूचना पाउने अधिकारमाथि प्रत्यक्ष हस्तक्षेप। हामी त एउटा पनि फुल भाँच्दैनौँ भनेर आन्दोलनमा गएका थियौँ, रक्षा बमको भनाई। इन्धन खपत घटाउन विद्युतीय ऊर्जा प्रयोग बढाउन सुझाव। टोयोटा गाडीको डिभाइडर नै नागेर स्कुटरलाई टक्कर दिँदा दुईजनाको मृत्यु, विवादित बन्यो राष्ट्रिय अपाङ्ग महासंघको महाधिवेशन। दर्शकबिन, अब भने पूरा समाचार। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नागढुङ्गा मुगलिङ सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनको क्रममा उनले निर्माण कार्यमा ढुलासुस्ती गर्ने तथा गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायलाई कडा कारवाही गरिने चेतावनी दिएका छन्। उनले आयोजना अन्तर्गत नौबेसी मलेखु र मलेखु मुगलिङ सडक खण्डको प्रगति र वस्तुस्थिति बारेमा जानकारी लिँदै तोकिएको समयसीमाभित्र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिएका छन्। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण व्यवसायीको अभावलाई प्रमुख प्रशासकीय समस्याको रूपमा औल्याइएको छ। विशेष गरी नदीजन्य तथा खानीजन्य सामग्री उत्खननमा देखिएको कानुनी र प्रशासनिक जटिलताका कारणले काममा ढिलाइ भएको उल्लेख गरिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा उत्खनन, स्थानीय तहको अवरोध, विगतको क्रसर उद्योग बन्द हुँदा आपूर्तिमा परेको असर, विभिन्न स्थानीय तहले दोहोरो कर प्रणाली, राजस्व दरमा एकरूपताको अभाव तथा एक पालिकाबाट अर्को पालिकामा सामग्री ढुवानी गर्दा हुने प्रशासनिक झन्झटलाई समस्याको रूपमा औल्याइएको छ। साथै खानी उत्खननको लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन र स्वीकृति प्रक्रियामा ढिलाइ हुँदा काम प्रभावित भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोजनले बेलखु बगर घाटी, घाटबेसी बगर र मलेखु लाम बगर क्षेत्रबाट आवश्यक परिमाणमा निर्माण सामग्री उपलब्ध गराइदिन तथा ढुवानीमा सहजीकरण गरिदिन सरकारसँग माग गरेको छ। गृहमन्त्री गुरुङले यी समस्या समाधानका लागि अन्तर मन्त्रालय संयोजन मार्फत आवश्यक सहजीकरण गर्ने आश्वासन दिएका छन्। साथै विकास निर्माणको काममा हुने राजनीतिक हस्तक्षेप तथा प्रशासनिक झन्झट हटाउँदै कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमण गर्ने बारे दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमण भने केही समयपछि मात्र हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो गरेका थिए। त्यसको जवाब फर्काउँदा नै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारत भ्रमण गर्ने उल्लेख गरिएको परराष्ट्र मन्त्री शिशिर खनालले अनलाइन खबरसँग जानकारी दिएका छन्। उनका अनुसार भारतीय विदेश मन्त्री एस जयशंकरसँगको वार्तामा पनि प्रधानमन्त्रीको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भएको थियो। यद्यपि मिति तय गर्नु अघि लामै तयारी बाँकी रहेको मन्त्री खनालले शनिबार साँझ हामीसँगको कुराकानीको क्रममा बताएका छन्। अन्य दुई पक्षीय विषयसँग नै दुई देशबीच उच्चस्तरीय भ्रमणको विषयमा पनि छलफल भएको छ। मिति नै तय भएको होइन, परराष्ट्र मन्त्री खनालले बताएका छन्। मौरिससमा भइरहेको नवौं हिन्द महासागर सम्मेलनमा भाग लिने क्रममा भएको साइड लाइनर वार्ताको क्रममा खास गरी नेपालको निर्वाचन र त्यसपछि बनेको नयाँ सरकारको प्राथमिकताको बारेमा कुराकानी भएको जनाइएको छ। त्यस क्रममा आफूले भारतीय विदेश मन्त्रीसँग नयाँ सरकारले नेपालको परराष्ट्र नीतिसँगै नेपाल भारत सम्बन्धको विविध आयामहरूबारे समीक्षा गरिरहेको बारे जानकारी दिएको परराष्ट्र मन्त्री खनालले बताएका छन्। नेपाल भारतबीच अत्यन्तै गहिरो राजनीतिक, आर्थिक र जनस्तरको सम्बन्ध छ। यसबारेमा हामीले अध्ययन गरिरहेका छौँ। यस क्रममा नेपाल दुई देशको सम्बन्धमा प्राथमिकताहरू निर्धारण गर्नेछ, मन्त्री खनालले भनेका छन्। त्यो सकेपछि दुई देशबीच विभिन्न संयन्त्र मार्फत वार्ता तथा छलफल गरौँ, सँगसँगै उच्चस्तरीय भ्रमणको तयारी पनि गरौँ भन्ने कुरा मैले राखेको छु, उनले बताएका छन्। उक्त विषयलाई भारतीय विदेश मन्त्री जयशंकरले पनि सकारात्मक रूपमा लिएको उनले बताएका छन्। त्यसलाई भारतीय विदेश मन्त्री जयशंकरले पनि सकारात्मक रूपमा लिनुभयो, मन्त्री खनालले भनेका छन्। नेपाल र भारतबीच 40 वटा भन्दा धेरै विभिन्न दुई देशीय संयन्त्रहरू छन्। ती संयन्त्रहरूलाई सक्रिय बनाएर दुई देशबीचको संवाद र सहकार्यलाई सघन बनाउने सहमति दुई मन्त्रीबीच बनेको उनले बताएका छन्। प्रधानमन्त्री स्तरीय भ्रमण हुनुअघि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गर्ने भएका छन्। नेपाल सरकारले आफ्ना प्राथमिकताहरू निर्धारण गरिसकेपछि परिचयात्मक भ्रमणसँगै उच्चस्तरीय भ्रमणको पनि तयारी हुने गरी दुई देशबीच छलफल भएको बताएका छन्। जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनपछि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले संसदको पहिलो अधिवेशनमा केही बोल्छन् भन्ने धेरैको चासो थियो। तर निर्वाचनपछिको पहिलो संसद अधिवेशनमा प्रधानमन्त्री शाहको एक शब्द सुनिएन। प्रतिनिधि सभा भनेको जनताले मत हालेर पठाएका सांसदले जनताको आवाज उठाउने सभा हो। संसदीय व्यवस्थामा सांसदहरूकै मतबाट प्रधानमन्त्री चुनिने हुँदा उनी संसदप्रति जवाबदेही हुन्छन्। संविधानको धारा 76 को धारा 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपले संघीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरिएको छ। यसअनुसार निर्वाचनपछि आउने प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै सरकारको प्राथमिकता, मूल्य मान्यता र नीतिहरूबारेमा जानकारी गराउने अभ्यास रहेको छ। यो बाध्यकारी व्यवस्था नभए पनि विगतमा निर्वाचनपछि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै आएका थिए। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले भने शुक्रबार अन्त्य भएको संसदको पहिलो अधिवेशनभरि आफू जस्तै देशको विभिन्न क्षेत्रमा निर्वाचित सांसदहरू समक्ष सरकारको नीति र मूल्य मान्यताबारे बताउन आवश्यकता ठानेनन्। यसैबीच चैत्र 13 गते गठन भएको बालेन सरकारले आगामी 100 दिनमा पूरा गर्ने शासकीय सुधारका 100 कार्यसूची पारित गरेर सार्वजनिक गरिसकेको छ। उक्त कार्यसूची नयाँ कानुन बनाउने र पुराना कानुन संशोधन गर्ने जस्ता कतिपय काम संसदबाटै गर्नुपर्नेछ। यसको निम्ति उनले संसदहरूको साथ लिएर अगाडि बढ्नुपर्नेछ। तर प्रधानमन्त्री बालेनले पहिलो मन्त्री परिषदको बैठकबाट पारित सरकारको कार्यसूची संसदमा टेबल समेत गराएनन्। यसलाई औपचारिक रूपमा संसदले नोटिसमा ल्याएन। उनी जस्तै निर्वाचित सांसदले सञ्चार माध्यममा आएका विवरण हेरेर नै सरकारको 100 दिने कार्यसूची र त्यसको प्राथमिकताबारे थाहा पाउनु परेको छ। फागुन 21 गतेको निर्वाचनबाट गठित प्रतिनिधि सभाको पहिलो बैठक चैत्र 19 गते बसेको थियो। त्यस्तै गृहमन्त्री सुदन गुरुङ मध्यरातमा चितवनको भरतपुर पुगेका छन्। उनलाई नेपाल प्रहरी शिक्षालयमा स्वागत गरिएको छ। गृहमन्त्री सुदन गुरुङलाई स्वागत गर्न बागमती प्रदेश प्रहरी कार्यालय प्रहरी प्रमुख नायक महानिरीक्षक डीआईजी दीपक रेग्मी, नेपाल प्रहरी शिक्षालयकी समादेशक प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी तारादेवी थापा तथा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी एकनाथ कोइराला लगायतको उच्च अधिकारी शिक्षालयमा पुगेका थिए। मध्यरातमा भरतपुर आइपुगेका मन्त्री गुरुङले शिक्षालयको वस्तुस्थिति बारेमा जानकारी लिनुका साथै उपस्थित प्रहरी अधिकृतसँग संक्षिप्त कुराकानी गरेका थिए। उनको यो भ्रमणलाई सुरक्षा निकायको मनोबल उच्च बनाउने र स्थानीय सुरक्षा अवस्थाको जानकारी लिने प्रयासको रूपमा हेरिएको छ।
तनहुँमा शनिबार सवारी दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। मृतकको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक अमृत लामिछानेले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका मध्ये एकजनाको गण्डकी मेडिकल कलेज पोखरामा र एकजनाको तनहुँ सेवा अस्पताल दुले गैँडामा उपचारको क्रममा ज्यान गएको छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बा 11 च 7365 नम्बरको टोयोटा गाडीले ग 11 प 2988 नम्बरको स्कुटरलाई शुक्लागढी नगरपालिका वडा नम्बर 2 गाछे पानीमा टक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार टोयोटा गाडीले डिभाइडर नागेर आफ्नो लेनबाट जाँदै गरेको स्कुटरलाई टक्कर दिएको हो। गाडी चालकलाई नियन्त्रणमा लिएर दुर्घटना हुनुको कारणबारे अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै यतिखेर प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन नगरेको भनेर केही बुद्धिजीवी वृत्तमा असामान्य कोलाहल देखिएको छ। आरोपहरू यस्ता छन्, उनले संसदको मर्यादा र महत्त्वलाई व्यवस्था गरे। अझै अगाडि बढ्दै केहीले उनको नागरिक सर्वोच्चताप्रति प्रतिबद्धतामाथि समेत प्रश्न उठाएका छन्। विवाद चर्काउँदै यस विषयलाई प्रधानमन्त्री बालेनको प्रधानमन्त्रीले भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आयोजित कार्यक्रममा गरेको सम्बोधनसँग जोडेको पाइन्छ। बुधबार उक्त कार्यक्रममा अधिकृत क्याडेटहरूलाई आयुक्त पद प्रदान गरिएको थियो, जहाँ प्रधानमन्त्री प्रमुख अतिथिको रूपमा उपस्थित भई उत्कृष्ट क्याडेटहरूलाई खुकुरी तथा छडीद्वारा सम्मान गरेका थिए। आफ्नो सम्बोधनमा उनले मातृभूमि र जनताप्रति समर्पित रहन संकल्पसहित कठिन तालिम पूरा गरेको क्याडेटहरूलाई बधाई दिएका थिए। तर एउटा सामान्य औपचारिक र परम्परागत कार्यक्रमलाई संसदसँग तुलना गर्दै विवाद सिर्जना गर्नु कतिको तर्कसङ्गत छ? यहाँनिर याद राख्नुपर्ने कुरा र तथ्य के छ भने राष्ट्रपति रामचन्द्र पौडेलले नै संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरिसकेका छन्। वास्तवमा संसदको संयुक्त बैठकलाई राष्ट्रपतिबाट गरिएको सम्बोधन नै सरकारको औपचारिक धारणा हो। राष्ट्रपतिको सम्बोधन उनको निजी धारणा होइन र स्वैच्छिक स्वविवेक कार्यक्रम पनि होइन, बरु मन्त्री परिषदबाट पारित गरिएको र सरकारले निर्धारण गरेको कार्यक्रममा राष्ट्रपति पौडेल उपस्थित भएका हुन्। अझ प्रधानमन्त्री बालेनले नै मुलुकको सर्वोच्च पदाधिकारी मार्फत परिवर्तन राजनीतिक अवस्थामा नयाँ सरकारको अभिव्यक्तिलाई संसद मार्फत सारा देश र अन्तर्राष्ट्रिय जगतलाई अझै शालीन र प्रभावशाली शैलीमा राखेका छन्। यस सन्दर्भमा प्रधानमन्त्रीले छुट्टै सम्बोधन नगर्नु कुनै अस्वाभाविक र अलोकतान्त्रिक व्यवहार होइन, बरु उनले स्थापित संसदीय परम्परा जगेर्ना गरेका छन्, संवैधानिक मर्यादालाई नयाँ उचाइमा पुर्याएका छन्। अझै स्पष्ट शब्दमा भन्दा संसदको संयुक्त बैठकमा संवैधानिक राष्ट्रपतिले गरेको सम्बोधन भनेको नेपाल सरकारको सम्बोधन हो। यस तथ्यलाई चरितार्थ गर्नका लागि नै प्रधानमन्त्रीले सबैको अगाडि संयुक्त बैठकमा राष्ट्रपतिलाई सम्बोधनको स्क्रिप्ट प्रदान गर्ने चलन चलेको हो। वैधानिक परम्पराको आफ्नो ठाउँमा सधैँ महत्त्व हुन्छ भन्ने बौद्धिक जगतले पनि बुझ्न आनाकानी गर्नु हुँदैन। यस्तो आधारभूत संसदीय अभ्यासले नजरअन्दाज गर्दै सधैँ टिप्पणी गर्नुले आलोचकहरूको बुझाइमै प्रश्न उठेको छ। लोकतन्त्र केवल भावनात्मक प्रतिक्रियाले होइन, प्रक्रियागत समझदारी र संवैधानिक अभ्यासको सम्मानबाट मजबुत हुने जनाइएको छ। अर्कोतर्फ केही समूहमा देखिने सेना फोबिया पनि यस बहसको प्रकट भएको देखिन्छ। सेनासँग सम्बन्धित कुनै पनि गतिविधिलाई शङ्काको दृष्टिले हेर्ने प्रवृत्तिले सन्तुलित विश्लेषणलाई कमजोर बनाएको छ। राष्ट्रिय सुरक्षाको संस्थाहरूलाई लोकतान्त्रिक संरचनाभित्र मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि पूर्व आग्रहको आधारमा? नेपाली सेना नेपाली राष्ट्रको सेना हो। उसले कार्यक्रममा प्रमुख अतिथिको रूपमा नवनिर्वाचित प्रधानमन्त्री उपस्थित भएर सम्बोधन गरेको कुरामा कसैले सङ्कोच मान्नु पर्दैन। अझै प्रधानमन्त्री बालेन यतिखेर रक्षा मन्त्रालयको समेत विभागीय जिम्मेवारीमा छन् भन्ने समेत हेक्का राख्नुपर्ने जरुरी रहेको छ। तर यहाँ विरोधको लागि विरोध गर्नेहरूको कमी नभएको जिक्र गरिएको छ। उता हाल देशमा कमजोर पश्चिमी न्यून चापीय प्रणालीसँगै देशको स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यसको प्रभावले देशका विभिन्न भागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी र हिमाली भागमा आंशिक बदली रहेको छ भने तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको छ। महाशाखाका अनुसार आज दिउँसो हिमाली भेगमा साधारणतया बदली, पहाडी क्षेत्रमा आंशिक बदली तथा तराईको इलाकाहरूमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली तथा बागमती गण्डकी प्रदेशको हिमाली क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। यसैगरी राति हिमाली भेगमा आंशिक बदली रहने र पहाडी तथा तराई क्षेत्रमा मुख्यतया मौसममा फरक रहने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको हिमाली भागमा एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। वर्षा तथा हिमपातको सम्भावना रहेको स्थानमा सर्वसाधारण तथा त्यो भेगमा यातायात साधन सञ्चालनकर्ताहरू लगायत सम्बद्ध सबैलाई।
सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उता बाँकेको कोहलपुर नगरपालिका 15 अक्कलबामा टिप्परले मोटरसाइकललाई टक्कर दिँदा एक महिलाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक दीपक पातलीले कोहलपुरको भित्री सडकमा मोटरसाइकललाई टिप्परले टक्कर दिँदा मोटरसाइकल सवार जाजरकोट छेडगाउँ नगरपालिका 5 का 57 वर्षीय देवीशरण राउतको घटनास्थलमै मृत्यु भएको जानकारी दिएका छन्। मोटरसाइकल चालक उनका छोरा सुदीप राउत घाइते भएका छन्। प्रहरीका अनुसार गुरुवा गाउँदेखि हवलदारपुरतर्फ गइरहेको कर्णाली प्रदेश 02 001 ब 0361 नम्बरको मोटरसाइकल विपरीत दिशामा रहेको भे 1 ख 3232 नम्बरको टिप्परले अक्कल घरवामा टक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका सुदीप राउतको नेपालगञ्ज स्थित सञ्जीवनी अस्पतालमा उपचार भइरहेको छ। राउतको छाती र टाउकोमा गम्भीर चोट लागेको जनाइएको छ। दुर्घटनापछि फरार भएका टिप्पर चालक बाँके राप्ती सोनारी 9 का टेकबहादुर विष्टलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको।